माओवादी जस्तो पतित र गए गुज्रेको पार्टी सम्भवतः यो दुनियाँमै छैन। यति भन्दै गर्दा अरू पार्टी दुधले नुहाएका छन् भन्न खोजेको होइन, किनकि सबैको एक एक पोल खोल्दैछौँ। तर जनतालाई कसरी धोकामा राख्न सकिन्छ भन्ने माओवादीबाट सिक्ने हो। 10 वर्ष जनयुद्ध गर्यो, 17,000 जनताका छोराछोरी मारिए। त्यति बेला माओवादी नेताका छोराछोरी कहाँ रहेछन् थाहा छ? उनीहरू महँगा निजी स्कुल र विदेशमा अध्ययन गरिरहेका थिए। जसले शिक्षालाई बुर्जुवा भन्यो तिनकै छोराछोरी अहिले विदेशका महँगा विश्वविद्यालयबाट पास आउट हुँदै र साम्राज्यवादी देशहरूमा ऐश आरामको जिन्दगी बाँचिरहेका छन्। यता सर्वहारा जनताका छोराछोरी अहिले पनि एमसीसी विरुद्ध सडकमा लडिरहेका छन्। माओवादीका लागि परिआए फेरि रगत बगाउन तयार रहेको भन्दै गोक्रो सुकाइरहेका छन्, जसलाई सिंहदरबारको झ्यालबाट हेर्दै प्रचण्ड पनि मुसु मुसु हाँस्ने गर्छन्। सम्भवतः उनले भन्छन् होला, मनी यत्रो विधि धोका खाएर पनि नचेत्ने भेडै रहेछन्। सर्वहारा जनताको मुक्तिका लागि भन्दै संघर्षको नेतृत्व गरेका माओवादी नेताहरूलाई जनतालाई धोका दिने छुट थिएन। तर कुनै बेला बुर्जुवा शिक्षाको काम छैन, यसका विरुद्धमा जनवादी शिक्षा लागू गर्नुपर्छ भन्ने माओवादीले साना साना 5-7 कक्षामा पढ्ने विद्यार्थीका हातबाट किताब खोसेर बम, बारुद र हतियार थमाएको थियो। अहिले यो सत्य सुन्दा पनि माओवादीहरूको मन भतभती पोल्छ। नत्र भने जनता र माओवादी नेताका परिवारको हैसियत एउटै हुनुपर्ने होइन। अहिले किन कोही खाडीमा छन् र कोही युरोप अमेरिकामा शानको जिन्दगी बाँचिरहेका छन्? विभेद हटाउन क्रान्ति गरेको माओवादीको यो चाहिँ विभेद होइन। पत्यार लाग्दैन भने आउनुहोस् केही तथ्यमै हेरौँ। माओवादी नेता जनार्दन शर्माका छोराछोरी नै अमेरिकामा बस्छन्। छोरा पछिल्लो समय विवाह गर्न फर्किए पनि उनको बसाई अमेरिकामै हुने गरेको छ। दुवै छोराछोरीलाई अमेरिकामै पढाएका शर्माले छोरीको बिहे नै धुमधामसँग साम्राज्यवादी शैलीमा अमेरिकामै गरेका थिए। यता रुकुम नरसंहारमा जातकै कारण जनताका छोरा नवराज विक सहित 6 जना मारिँदा उनी हत्यारालाई बचाउन दाँतै किटेर लागे। शक्ति बस्नेतकी छोरी अमेरिकामै बस्छिन्। सिटामोल नपाएर जनता मर्ने जाजरकोटका एलिट नेता बस्नेत र उनकी पत्नी सत्या पहाडीले छोरीलाई साम्राज्यवादको आधार इलाकामा शिक्षा दिइरहेका छन्। देवेन्द्र पौडेल शिक्षा मन्त्री भएका बेला शिक्षामा सबैको समान पहुँच हुनुपर्ने ढोङ्गी रूप देखाए आफ्नै छोरीलाई अमेरिकामा पढाइरहेका छन्। अमेरिकापछि सबैभन्दा धेरै माओवादी नेताका छोराछोरी चीनमा पढ्छन्। वर्षमान पुनकी छोरीले चीनमै पढिरहेकी छिन्। उनले आफ्ना सबै सन्तानलाई पहुँचको भरमा काठमाडौँको नाम चलेको सेन्ट जेभियर्समा पढाएका थिए। देव गुरुङका छोराले चीनमा पढे। लीलामणि पोखरेलका छोरा पनि चीनमै पढेका हुन्। अग्नि सापकोटाका छोरा चीनमै पढेर अहिले परराष्ट्रविद बनेका छन्। उनी राजदूत हुने लाइनमा रहेको चर्चा छ। दिनानाथ शर्माका छोरा चीनमै अध्ययन गरी फर्किएका हुन्। कृष्ण बहादुर महराका छोरा राहुलले पनि चीनमै भाषा विषय अध्ययन गरी फर्किएको माओवादी निकट नेताहरू बताउँछन्। एउटा सत्य कुरा के हो भने माओवादी अध्यक्ष प्रचण्डले आफ्ना छोराछोरीलाई आफूसँगै जनयुद्धमा हिँडाए, कहीँ कतै विदेश पढ्न पठाएनन्, तर नातिलाई काठमाडौँको महँगो निजी स्कुल युलेन्समा पढाइरहेका छन्। नातिनी पनि बेलायतमा पढ्ने गरेको माओवादी नेताहरू बताउँछन्। तर देशलाई चाहिँ यिनीहरूले नर्क समान बनाइरहेका छन्। आफ्नै छोराछोरी देश बस्ने वातावरण बनाइरहेका छैनन्। हिजो युद्धमा होमिएकाहरूको आत्माले यो कुरालाई सहजै पचाउन सक्ला? आज न शिक्षा छ न सिप छ। बेरोजगार भएर घर न घाटको भइरहँदा पक्कै पनि माओवादी भित्रै पछुतो छ। माओवादी एलिटले आफू सत्तामा पुगेपछि ती योद्धाहरूलाई रुवाउँदै घर खेदेको र त्यसपछि खाडी मुलुकमा भासिन बाध्य बनाएको यथार्थ यसको।